आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बीमा बहसको यो दोस्रो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। अर्थसरोकार.कमले तयार गरेको यो कार्यक्रममा हामी नेपाली बीमा क्षेत्रका विभिन्न खास व्यक्तित्वहरूसँग खास विषयमा चर्चा परिचर्चा गर्छौँ। आजको अङ्कमा हामी युनियन लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्णसँग बीमा बहस गर्दैछौँ। अब प्रस्तुत छ सहकर्मी रेखा चन्दले मनोज कुमार लाल कर्णसँग गरेको यो बीमा बहस। मनोज कुमार लाल कर्ण अर्थात् युनियन लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत विगत लामो समयदेखि बीमा क्षेत्रमा काम गरेका कर्णसँग जीवन बीमा र निर्जीवन बीमा दुवै सम्बन्धी लामो अनुभव छ। युनियन लाइफ इन्सुरेन्स स्थापना भएको छोटो समयमा नै राम्रो नतिजा ल्याउन सफल सीईओका रूपमा परिचित उनै कर्णसँग आज हामीले बीमा बहस गरेका छौँ।
स्वागत छ सर कार्यक्रममा।
Thank you.
अहिलेको समग्र बीमा बजारलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
सबभन्दा पहिला त पुरै मार्केट खाली छ र जुन 19वटा कम्पनी जम्मा भएका छन्, नयाँ 10वटा र पुरानो 9वटा, अब त्यसले गर्दा के भएछ तपाईँको झन् मान्छेहरूमा के भएछ, इन्सुरेन्सप्रति अलिकति चेतना बढेको छ। र यो मार्केट पुरै खालीको कारणले गर्दा के छ तपाईँको सबै इन्सुरेन्स कम्पनीको लागि के भइसकेको छ कि जति पनि बिमा व्यवसाय पाउन सक्छ।
केही वर्षदेखि सञ्चालनमा रहेका बीमा कम्पनीहरूलाई युनियन लाइफले पछाडि पार्न सफल भयो, यो कसरी सम्भव भयो?
होइन, अब अगाडि पछाडिको त अब कुरा के गर्ने, तर जे होस् आफ्नो जुन मोटो छ त्यो हिसाबले युनियन लाइफ गइरहेछ। र यसमा मेन कारण के छ, एउटा टिमवर्क छ। र एक त प्रमोटरहरूको पनि त्यस्तै अब ग्रुप अफ प्रमोटर छन्, एउटा त्यो फ्याक्टर भयो। र अर्को के छ, हाम्रो जति तपाईँको एउटा म्यानेजमेन्ट कमिटीमा छन् वा हाम्रा स्टाफहरू छन् वा डिपार्टमेन्टल हेडहरू छन्, सब चाहिँ तपाईँको के छ एउटा यो लगभग लगभग इन्सुरेन्स जानेका छन् र जो जानेका छैन ऊ इन्सुरेन्स तालिम दिएर पनि उहाँहरूलाई के गरेका छौँ हामी त्यो जान्ने खालका बनाइदिएका छौँ। र अभिकर्ताहरूको पनि सञ्जाल त्यस्तै छ। अहिले हामी 27,000 अभिकर्ता चाहिँ क्रिएट गरिसकेका छौँ। त्यो पनि एउटा सर्ट पिरियडमा 2 सालमा 27,000 अभिकर्ता हुनु एउटा आफैमा धेरै ठुलो कुरो हो। त यो सब कारणले गर्दा के भएको छ तपाईँको युनियन लाइफ इन्सुरेन्स कम्पनी यस्तो ठुलो फर्को मारेको छ।
हजुर, जस्तो यति धेरै चलेका मान्छेहरू सञ्चालक समितिमा भएको कम्पनीको सीईओ हुनुहुन्छ तपाईँ, कहिलेकाहीँ बढी प्रेसर फिल हुँदैन?
छैन, यहाँ प्रोफेसनल प्रमोटरहरू छन्। यहाँ त के छ तपाईँको अहिले हाम्रै चेयरम्यान तपाईँको इन्सुरेन्स बुझ्नु भएको छ, उहाँ लोयड हाउसमा अन्डरराइटिङको थेसिस बुझाउने व्यक्ति हुनुहुन्छ। यहाँ बोर्डमा तपाईँको अन्य प्रमोटरहरू पनि इन्सुरेन्स बुझ्नु भएको छ र उहाँहरू प्रोफेसनल हुनुहुन्छ, एउटा कर्पोरेट कल्चर बुझ्नु भएको छ र कसरी एउटा इन्सुरेन्स कम्पनी चल्ने उहाँहरू बुझ्नु भएको छ। र मलाई अलिकति पनि यो इन्सुरेन्स कम्पनीमा प्रमोटरहरूबाट असजिलो भएको छैन।
जस्तो बीमा कम्पनीहरूमा स्वस्थ प्रतिस्पर्धा भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा बढिरहेको छ नि, यसलाई कसरी हेर्नु?
यो खास गरेर जुन एउटा बजारमा यस्ता कुराहरू आइरहेछन् अस्वस्थ प्रतिस्पर्धा, यो चाहिँ नन लाइफमा हुन्छ, निर्जीवन बिमामा।
हजुर।
कसरी हुन्छ तपाईँको कि कुनै इन्डस्ट्रीमा, कुनै फ्याक्ट्रीमा, कुनै कम्पनीमा बिमा गर्न गयो भने नन लाइफमा प्रत्येक वर्ष रिन्यू हुन्छ र रिन्यू गर्दाखेरि के हुन्छ तपाईँको यसपालि यदि एक सालको लागि बिमा गरेको छ भने अर्को साल फेरि के गर्ने, अर्को कम्पनीको मार्केटिङका स्टाफहरू गएर के गर्ने, त्यो बिमा आफूतिर तान्ने। तर यो त पुरै मार्केट खाली छ। यहाँ त कुनै व्यक्तिले बिमा गर्यो भने त्यो पोलिसी त चेन्ज गर्नु पर्दैन नि। यहाँ त त्यही व्यक्तिलाई बिमा गर्नु पर्यो भने ल अर्को प्रोडक्ट तपाईँ लिनुहोस्, अर्को प्रोडक्ट आएको छ अर्को बिमा गर्नुहोस्, वा पुरै मार्केट खाली छ। इन्सुरेन्सको मतलब के हुन्छ कि तपाईँ बिमा कुन रकमको, कति रकमको गर्ने, ताकि भोलि आफूलाई कुनै त्यस्तै घटना दुर्घटना भयो र आफूलाई केही भयो भने त्यो बिमाबाट आएको पैसालाई तपाईँ एउटा ब्याङ्कमा एफडीमा हालिदिनुहोस् र आजको इन्ट्रेस्ट रेटमा जुन चलिरहेछ त्यो त्यहाँ एफडीबाट आउने इन्ट्रेस्ट तपाईँको अहिले जति कमाइ छ त्यो बराबरको इन्ट्रेस्ट होस्, ताकि तपाईँलाई भोलि हामीलाई भोलि केही भयो भने पनि केही फरक पर्दैन।
त्यसो हो भने कति कमाउनेले कतिको बीमा गर्ने?
सालभरिमा तपाईँको जति इन्कम हुन्छ अहिलेको इन्ट्रेस्ट अनुसार त्यसको 10 टाइम्सको रिस्क कभर हुनुपर्छ। त्यसमा के छ, सालभरिको जति इन्कम छ त्यसको 10 टाइम्सको बिमा गर्नुपर्छ, रिस्क कभर गराउनुपर्छ। र त्यो फेरि त्यसमा बिमा गर्दाखेरि जुन एउटा रिफन्डेबल प्रोडक्ट हुन्छ, बचत हुने प्रोडक्टहरू छ, त्यो प्रोडक्ट फेरि तपाईँ 10 टाइम्सको गर्न सक्नुहुन्न, किनकि प्रिमियम हाई हुन्छ र प्रिमियम तिर्न सक्दैन। आदि हामीले टर्म पोलिसी लिने, यानि नन रिफन्डेबल पोलिसी, भोलि केही भयो भने पाउने, भएन भने नपाउने, र आदि रिफन्डेबल पोलिसी भोलि केही नभए पनि आफ्नो बोनस सहित पाउने, त्यस्तो चाहिँ तपाईँको दुवै मिलाएर 10 टाइम्सको रिस्क कभर गर्नुभयो भने अहिलेको ब्याज दर अनुसार तपाईँ जति कमाइरहनु भएको छ त्यो पैसा एफडीमा हालिदियो भने जुन इन्ट्रेस्ट आउँछ त्यो इन्कम बराबर हुन्छ र फुल सम एस्योर्डको त्यो बिमा हुन्छ।
हजुर, जबरजस्ती बिमा गराइरहेका छन् भन्ने पनि आरोप छ नि।
जबरजस्ती खास गरेर हुँदैन।
हजुर।
किन हुँदैन? मान्छेलाई के लाग्छ कि हो मलाई त 5 लाखको बिमा गर्नुपर्ने 10 लाखको भनिरहेछ, तर अभिकर्ताहरूले वास्तवमा भन्नुहुन्छ भने त्यो 10 लाखकै बिमा गर्नुपर्छ भनेर खोज्या हो।
हजुर।
तर बिमित जुन हुन्छ नि, बिमा गराउने व्यक्ति, उसले के भन्छ, हो मेरो त 10 लाख गरिदियो, यो फकाइ फकाइ गरिदियो, त्यो फकाइ फकाइ गरे होइन, त्यो चाहिँ रियल एमाउन्टको गरेको छ।
हजुर।
तर कुनै अभिकर्ताले यदि तपाईँको यो क्यापासिटीभन्दा बढीको बिमा गर्छ भने गर्नु हुँदैन, किनकि त्यस्तो कन्डिसनमा ओभर इन्सुरेन्स भयो र ओभर इन्सुरेन्स पनि खतरनाक हो, किनकि उसले प्रिमियम तिर्न सकेन भने पोलिसी ल्याप्स हुन्छ। त्यो पनि पोलिसी ल्याप्स हुनु भएन। पोलिसी ल्याप्स भयो भने के हुन्छ, बिमा कम्पनीलाई लस छ, अभिकर्तालाई लस छ र बिमितलाई पनि लस छ, किनकि उसले सरेन्डर भ्यालु पाउनुको मतलब धेरै रकम काटेर बिमा कम्पनीले दिन्छ।
हजुर।
त त्यो चाहिँ ओभर इन्सुरेन्स पनि गर्नु हुँदैन कि तपाईँ अन्डर इन्सुरेन्स पनि नगर्नुहोस्, ओभर इन्सुरेन्स पनि नगर्नुहोस्। अन्डर इन्सुरेन्स गर्नुभयो भने भोलि उहाँलाई केही भयो भने उहाँको घर परिवार सर्भाइभ हुन सक्दैन, वा आफ्नो बुढेसकालमा चाहिँ तपाईँको जब रिटायर भइन्छ कम पैसा आउँछ, त्यो पैसाले आफ्नो बुढेसकाल चल्दैन। त्यसैले गर्दा तपाईँ अन्डर इन्सुरेन्स नगर्नुहोस् र ओभर इन्सुरेन्स पनि नगर्नुहोस्। ओभर इन्सुरेन्स गर्नुभयो भने के हुन्छ, तपाईँको भोलि उसले पोलिसीको प्रिमियम तिर्न सक्दैन र पोलिसी ल्याप्स हुन्छ। ती कुराहरू हामी एकदम मजाले अभिकर्ताहरूलाई बताइराखेका हुन्छौँ।
बैंकले गर्ने संस्थागत एजेन्टको काम पनि बन्द भयो, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, मेरो विचारमा त्यो हुनुपर्छ। किन हुनुपर्छ? ब्याङ्कले जुन गरेको थियो नि दुनियाँमा भइरहेछ, दुनियाँमै वर्ल्डमै भइरहेछ।
हजुर।
किनकि तपाईँ इभेन तपाईँ इन्डियामा जानुहोस् न, अहिले तपाईँको 24वटा लाइफ इन्सुरेन्स छ। तिनीहरूले त के गरेको छ, आफ्नो एउटा अफिसमा एउटा आउटलेट नै राखिदिएको छ ब्याङ्कलाई, वा ब्याङ्कले आफ्नो ब्रान्चमा के गरेको छ, एउटा आउटलेट नै राखिदिएको छ इन्सुरेन्सको लागि, त्यो राखिदिएको छ। यो त दुनियाँभरि चलिरहेका छ हो। अब यसमा केही विकृतिहरू छ भने त्यो विकृतिलाई हटाउनु पर्छ। अब यहाँ धान हामीले रोप्दाखेरि, मकै रोप्दाखेरि किरा लाग्छ, किरा लाग्छ भने त्यो किरालाई पो मार्ने हो कि मैले धानै नछर्ने, मैले मकै नछर्ने? त्यो किरा लागेको छ भने त्यसको चाहिँ के गर्नुपर्छ, त्यसका उपचारहरू छन्। यहाँ यदि कुनै यस्ता प्रवृत्तिहरू छन्, खराब प्रवृत्तिहरू यदि गलत मिसयुज भइरहेछ, त्यो हिसाबले भइरहेछ भने त्यसलाई पो सच्याउने हो। तर तपाईँ जुन ब्याङ्कका इन्सुरेन्स कुरा गर्नुभयो, नेपालमा अहिले ब्याङ्कका इन्सुरेन्स छँदै थिएन विगतका दिनमा। त्यो संस्थागत एजेन्ट थियो, कर्पोरेट एजेन्सी थियो, जस्ट सिमिलर टु एजेन्ट। एजेन्टले जसरी कमिसन पाइरहेछ त्यसरी ब्याङ्कले पनि पाइरहेछ। त्यो चाहिँ संस्थागत अभिकर्ताको रूपमा ब्याङ्कहरूले काम गरेको थियो, कर्पोरेट एजेन्सीको रूपमा ब्याङ्कका इन्सुरेन्सको हिसाबले थिएन, किनकि ब्याङ्कका इन्सुरेन्सको आफ्नै रूपरेखा हुन्छन्।
बिमा किन गर्ने, किन आवश्यक छ बिमा?
रियलमा भन्नुहुन्छ भने सबैलाई बिमा गर्नुपर्छ। भोलि तपाईँ आर्थिक सुरक्षा कसले दिने हो? भोलि मैले चाहिँ बिमा गरेको छैन र भोलि मलाई केही भइदियो भने मेरो घर परिवारलाई के होला? पुरै रोडमा जान्छ, बर्बाद हुन्छ, अल्पत्र पर्छ। जुन अहिले मेरो छोरा स्कुलमा पढिरहेछ, राम्रो स्कुलमा, त्यो पढ्न पाउँदैन। मेरो वाइफको जुन एउटा स्ट्याटस छ त्यो स्ट्याटस खत्तम हुन्छ। त्यसैले गर्दा के हुन्छ, एउटा आर्थिक सुरक्षाको हिसाबले पनि बिमा गर्नु पर्यो। वा तपाईँ बिमा गर्नु पर्यो, जस्तै तपाईँ छोराछोरी बच्चालाई पढाउनलाई एउटा बिमा कम्पनीबाट जुन पैसा आउँछ त्यसले गर्दा हायर एजुकेसनमा काम लाग्छ। बुढेसकालमा तपाईँको के हुन्छ, आफूलाई चाहिँ बुढेसकाल कसरी चलाउने, अरूमाथि निर्भर नहुनु परोस् भनेर बिमा यदि गरेको छ भने बिमाबाट आएको पैसाबाट मेरो बुढेसकाल चल्छ। त यावत धेरै कुराहरू छन् जसको कारणले गर्दा हामीले बिमा गर्नुपर्छ र गर्नै पर्छ। म भन्छु हरेक व्यक्तिलाई बिमा गर्नुपर्छ। आज हरेक राउटेले पनि बिमा गरिदियो भने 15 वर्षपछि नेपालमा कोही गरिब रहँदैन। राउटेले पनि बिमा गर्न सक्छ। मान्छेले के भन्छ, यो 25% गरिबी रेखा मुनि छन्। बाबा म भन्छु कि 25% यदि गरिबी रेखा मुनि छन् भने के ऊ खाना खाइरहेको छैन? खाना खाइरहेछ, चुरोट खाइरहेको छैन, चिया खाइरहेको छैन। यदि चिया खाइरहेछ, चुरोट खाइरहेछ भने एउटा चुरोट बचाइदियो भने उसको लाइफ सेक्योर हुन्छ, उसले बिमा गर्न सक्छ। एउटा राउटेले पनि बिमा गर्न सक्छ। तपाईँ राउटेलाई पनि हेर्नुहोस् कि उसले जहाँ जहाँ घुमिरहेको हुन्छ 10वटा कुखुरा राखेको हुन्छ। बाबा एउटा अन्डा उसले बचाइदियो भने उसले चाहिँ बिमा गर्न सक्छ त्यो अन्डाबाट।
र 10 वर्ष 15 वर्षपछि उसको के हुन्छ, स्ट्याटस चेन्ज हुन्छ र उसको छोरा चाहिँ राउटे प्रोफेसनबाट मुक्ति पाउँछ, एउटा सानो किराना पसल थापेर उसको राउटेको घर परिवार चल्छ। त्यसैले गर्दा म के भन्छु, एउटा गरिबीलाई निदान गर्ने पनि धेरै ठुलो माध्यम बिमा हो। र जसले हरेक व्यक्तिलाई यदि नेपालमा बिमा गराइदियो भने हरेक व्यक्तिको 15 वर्षपछि के हुन्छ, 2 लाख 4 लाख रुपियाँ हुन्छ। केही नभए बाख्रा पालन गर्न सक्छ, मुर्गा पालन गर्न सक्छ, हाँस पालन गर्न सक्छ, गाई पालन गर्न सक्छ र प्रत्येक व्यक्ति के हुन्छ, 15 वर्षपछि समृद्ध हुन्छ। त्यसैले म के भन्छु तपाईँलाई, अभिकर्ताहरूको काम धेरै राम्रो छ। जुन हिसाबले अभिकर्ताहरू बिमा गरिरहेछ त्यो धर्मको काम हो। एउटा अभिकर्तालाई मात्रै इन्सेन्टिभ आएको छैन, गभर्मेन्टलाई कति फाइदा भइरहेछ, देशलाई कति फाइदा भइरहेछ। आज बिमा कम्पनीहरूको 2 खरबभन्दा बढी एउटा के भएछ, ब्याङ्कमा तपाईँको डिपोजिट छ। आज ब्याङ्कले पनि इन्डस्ट्री फ्याक्ट्रीमा लगानी गरेको छ, त्यहाँ हजारौँ लाखौँ मान्छे रोजगारी पाएको छ, त्यहाँ उनीहरूले ट्याक्स तिरेको छ, बिमा कम्पनीले गभर्मेन्टलाई ट्याक्स तिरेको छ, हामी ब्याङ्कमा पैसा राख्दा ब्याङ्कले ट्याक्स तिरेको छ, गभर्मेन्टलाई कति फाइदा भइरहेछ। अहिले इन्फ्लेसन रेटमा कति सपोर्ट होला? घर घरमा जुन एउटा दराजमा पैसा थुनेर राखिया हुन्छ, बन्द गरेर राखिया हुन्छ, एउटा के हुन्छ, एउटा ठाउँमा आउँछ, एउटा चलायमान हुन्छ त्यो पैसा। त्यसले गर्दा इन्फ्लेसन रेटमा धेरै ठुलो सपोर्ट भएको हुन्छ र अहिले 3.5% जिडिपीमा कन्ट्रिब्युसन छ इन्सुरेन्सहरूबाट।
हजुर, बिमा गर्दा ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के के छन्?
अब बिमा गर्दाखेरि सबभन्दा पहिला त मैले आफ्नो फुल सम एस्योर्डको बिमा गर्नुपर्छ र त्यसपछि मैले चाहिँ पोलिसी सरेन्डर गर्नु हुँदैन। मैले 100% जति टर्म छ त्यति अवधिसम्म बिमा पैसा तिर्नुपर्छ, ताकि भोलि सरेन्डर भयो भने आफ्नो रिस्क कभर हुँदैन। र आफूलाई कुन टाइपको पोलिसी चाहिएको छ त्यो पोलिसी लिनुपर्छ। पोलिसी लिइसकेपछि पोलिसी बन्ड पेपरमा भएका कुराहरू पढ्नुपर्छ। यो चाहिँ मतलब अभिकर्ता वा कुनै कर्मचारीको भरमा बस्नु हुँदैन। आफूलाई नलेज भयो, ज्ञान भयो भने उहाँहरूलाई के हुन्छ कि सबै कुरो थाहा हुन्छ। र बिमा गर्दाखेरि कसै कसैले चोरेर बिमा गरे हुन्छ, न वाइफलाई थाहा छ, न बुवालाई थाहा छ, न आमालाई थाहा छ, र उहाँलाई भोलि केही भइदियो भने त्यो चाहिँ फेरि घर परिवारको मान्छेले क्लेम गर्न सक्दैन। त्यसैले गर्दा उहाँहरूले बिमा गर्दाखेरि घर परिवार सबलाई भन्नुपर्छ कि मैले चाहिँ बिमा गरेको छु। कुनै दिन आफूले प्रिमियम तिर्न सकेन भने कम्तीमा एउटा रिमाइन्ड त गराइदिन्छ घरको मान्छेले, प्रिमियम तिर्नुहोस्। यस्ता यस्ता कुराहरू जुन छ नि त्यो हामीले ख्याल गर्नुपर्छ र ध्यान दिनुपर्छ।
जस्तो एउटा परिवारको बिमा गर्दा सबैभन्दा पहिला कसको बिमा गर्ने, यसमा तपाईँका टिप्स के छन्?
मेरो विचारमा सबभन्दा पहिला सोल ब्रेड अर्नरलाई बिमा गर्नुपर्छ। यो पनि एकदम राम्रो क्वेसन हो। मान्छेले के गर्छ तपाईँको कि आफ्नो बिमा नगरेर वाइफलाई बिमा गराइदिन्छ, जो चाहिँ हाउस वाइफ छ। आफ्नो बिमा नगरेर एउटा बच्चाको बिमा गरिदिन्छ। बाबा बिमा त सोल ब्रेड अर्नरको गर्नुपर्छ, जो माथि पुरा परिवार निर्भर छन्। आज मैले खुसीले आफ्नो वाइफलाई बिमा गरिदिन्छु, तर भोलि मलाई के भइदियो भने त्यो अभिशाप हुन्छ। त्यो पैसा कसले तिर्दिने प्रिमियम? उसले आफ्नो ह्यान्ड टु माउथ हेर्ने, प्रब्लम सल्भ गर्ने कि प्रिमियम तिर्ने? त्यति बेला उसले प्रिमियम तिर्न सक्दैन र पोलिसी ल्याप्स हुन्छ। त्यसैले गर्दा के गर्नुपर्छ, जो घरमा कमाइरहेछ, जो माथि पुरा घर आश्रित छ, त्यसले बिमा गर्नुपर्छ, ताकि भोलि आफूलाई केही भयो भने तिनीहरूले पैसा पाओस्।
युनियन लाइफ इन्सुरेन्समै किन बिमा गर्ने, के छन् कम्पनीका विशेषता?
युनियन लाइफमा सबभन्दा पहिला त के छ, हामीले फास्ट सर्भिस छ, then and there policy दिने। र अर्को मेजर पोइन्ट हो क्लेम। हामी क्लेमलाई के गरेका छौँ तपाईँको, म के सोचिरहेको हुन्छु कि पेपर आएको आधी घन्टाभित्र क्लेम दिउँ। मेरो यो रिसेप्सनतिर कोही मान्छे यदि बसिया छ र म एक चक्कर दुई चक्कर दिनभरिमा दिन्छु, दुई चक्कर प्रायः जसो। र कोही यदि बाहिर बसिया छ र अलिकति चेहरा हेर्छु उदास टाइपको, मलाई लाग्छ यो कुनै पीडित होला, क्लेम लिनुपर्ने हो कि। फेरि म सोध्छु तपाईँ यहाँ किन आउनु भएको छ, मेरो क्लेम छ। अनि म यहाँ स्टाफलाई भन्छु, एक त उहाँहरू फास्ट गरिरहनु भएको छ, अझै म भन्छु कि सब काम छोडेर तपाईँ पहिला उहाँलाई पैसा दिनुहोस्, एक दिन पनि उहाँ होटलमा बस्नु नपरोस्। यतिसम्म म के भन्छु, कुनै बाहिरको क्लेम छ भने मान्छेलाई यहाँ नबोलाउनुहोस्, चेक सिधै ब्रान्चमा पठाउनुहोस् र ब्रान्च म्यानेजरलाई भन्नुहोस् उहाँको घरमा चेक दिनलाई। र कति चेक मैले हिजो अस्ति पनि 3वटा तपाईँको त्यो क्लेम पढेको थियो। एउटा क्लेम कस्तो थियो, 10 लाखको बिमा गरेको थियो र 2 दिनपछि उसको एक्सिडेन्ट भएर ट्रकमा मोटरसाइकलमा कुल्चेर डेथ भएछ। अस्ति नै मैले फटाफट चेक बनाउनुहोस् र तपाईँ चाहिँ अस्ति हिजो चाहिँ मेरो पूर्वतिर सरी 2 नम्बरमा के थियो, एउटा सेमिनार थियो, क्लेमहरू अन्डर राइटिङहरू सब गएको छ त्यहाँ तालिम दिन, अनि चेक लिएर पनि तपाईँ जानुहोस्। त्यही दिन मैले के गरेँ, चेक लिएर पठाएँ र उहाँलाई बिएमलाई के भन्नुहोस्, घरमा गएर चेक दिनलाई। किन, एक त पीडित छ, उहाँलाई तपाईँ ब्रान्चमा बोलाउनुहुन्छ, उहाँलाई खर्च हुन्छ, भाडा लाग्छ, काठमाडौँ बोलाउनु भने होटलमा बस्नुपर्छ, त्यसैले गर्दा उहाँहरूलाई सकभर प्रयास हामी के गर्छौँ, आफ्नै ठाउँमा चाहिँ क्लेमहरू दिन्छौँ। यस्ता यस्ता यो सर्भिसको कारणहरू जुन छन् र प्रोडक्ट पनि युनिक टाइपका प्रोडक्टहरू हुन्, युनिक टाइपका जुन आफै हामीले के गर्छौँ, एउटा डिजाइन गर्छौँ र एक्चुअरीलाई पठाउँछौँ ताकि अहिले समयअनुसार कुन प्रोडक्ट चाहिएको छ त्यो प्रोडक्ट हामीले गरेका छौँ, डिजाइन गरेका छौँ, ताकि चाहिँ के होस्, युनियन लाइफमा बढीभन्दा बढी व्यक्तिले बिमा गरोस्। यी कुराहरूले गर्दा मान्छेले युनियन लाइफ रुचाएको हुन्छ र गरिराखेको हुन्छ।
जस्तो मान्छेहरूलाई घर धान्नै गाह्रो छ, परिवार चलाउनै गाह्रो छ, बिमा किन गर्ने भन्ने धेरैको प्रश्न पनि छ नि, यसमा के भन्नुहुन्छ?
यो मान्छेको एटिच्युडको प्रब्लम हो। यदि घर धान्न अप्ठ्यारो छ भने चुरोट किन खाइरहेछ? यदि घर धान्न अप्ठ्यारो छ भने चिया किन खाइरहेछ? यदि घर धान्न अप्ठ्यारो छ भने खैनी किन खाइरहेछ? यदि घर धान्न अप्ठ्यारो छ भने बेलुका होटलमा किन तपाईँको खाजा खाइरहेछ? तपाईँ यो पहिला बिमा हेर्नुहोस्, बेसिक निड भइसकेको छ। यहाँ तपाईँलाई घर चाहिन्छ, तपाईँलाई खाना चाहिन्छ, तपाईँलाई कपडा चाहिन्छ, जसरी घाँस कपास र बाँसका कुरा छ। म के भन्छु, फोर्थ नम्बरमा इन्सुरेन्स चाहिन्छ। भोलि आफ्नो लागि बचत गरौँ, भोलि आफूलाई केही भयो भने मेरो घर परिवार बर्बाद नहोस्। एकछिन सोचौँ न कि मलाई केही भयो भने मेरो घर परिवार के होला। त्यसैले गर्दा यो भन्न पाइँदैन कि मेरो चाहिँ ह्यान्ड टु माउथको प्रब्लम छ, म कहाँबाट बिमा गर्ने। बाबा तपाईँ यदि खाना खानुहुन्छ, अलिकति जुन तपाईँ फाल्नुहुन्छ जुठो, खानुभन्दा पहिला चावल लगाउनुभन्दा पहिला तपाईँ एक मुठी चावल कम लगाउनुहोस् न, ताकि मलाई फाल्नु नपरोस्। एउटा आलु फाल्नुपर्छ, एउटा आलु कम तरकारी बनाउनुहोस् न, र त्यही तपाईँ कन्भर्ट गर्नुहोस् मनीमा र त्यसलाई तपाईँ बिमातिर लगिदिनुहोस्। हरेक मान्छेले बिमा गर्न सक्छ। आज तपाईँ गाउँघरमा जानुहोस् न, भन्छ यी गरिब छ, तराईतिर भन्छ मुसहरूसँग पैसा छैन, गरिब छ, वा पहाडमा जानु सार्की छन् वा त्यस्तै मान्छे चाहिँ पैसा छैन। बाबा छैन भने तपाईँ लेबरको लागि भन्नुहोस् त काम गर्नलाई, उसलाई फुर्सद हुँदैन। जब यहाँ 700-800 रुपियाँ हामी दिन तयार हुन्छौँ, त्यहाँका व्यक्तिहरूले दिन तयार हुन्छ, तर पनि उहाँ चाहिँ काम गर्न आउनु भएको छैन। यसको मतलब उहाँसँग के छ, पैसा छ, र यदि पैसा छ भने उहाँले बिमा गर्न सक्नुहुन्छ। एउटा चाहिँ म त भन्छु एउटा ठेला चलाउनेले बिमा गर्न सक्छ। बाबा तपाईँ 30 दिन ठेला चलाइरहनु भएको छ, 500 रुपियाँ तपाईँको दिनभरि इन्कम छ। 29 दिन तपाईँ यो आफ्नो घर व्यवहार, खाना, बच्चालाई पढाइ सढाइ आदि इत्यादिमा खर्च गर्नुहोस्, एक दिनको पैसा तपाईँ बिमामा राखिदिनुहोस् न, त्यसै तपाईँको बिमा भइगयो र तपाईँको फ्युचर सेक्योर हुन्छ। त्यसैले गर्दा हरेक व्यक्तिले बिमा गर्न सक्छ, 100% व्यक्तिले बिमा गर्न सक्छ।
जस्तो बिमा कम्पनीहरूमा कर्मचारीहरूको श्रम शोषण छ, तलब खासै छैन, श्रम शोषण जस्ता कुराहरू सुनिएको छ।
अब हेर्नुहोस् है, अहिले बिमा कम्पनीहरूमा मेरो विचारमा त्यस्तो छैन। अहिले त झन् तपाईँको के भइरहेछ, एउटा अफिसरलाई अरू कम्पनीले म्यानेजर दिन्छ, भागिहाल्छ, त्यहाँ कसरी श्रम शोषण हुन्छ, बुझ्नु भएन?
हजुर।
अहिले त के छ, एउटा नियम छ, एउटा कानुन छ, त्यो नियमअनुसार जुन छ त्योभन्दा कम दिनै पाउँदैन, नत्र भोलि गभर्मेन्टले कम्पनीले नै कारवाही गरिदिन्छ। त यो जुन छ नि तपाईँको यो लिमिटेड कम्पनीहरूमा प्रायः जसो हुँदै हुँदैन, चाहे युनियन लाइफ होस् चाहे अन्य कम्पनी होस्, लिमिटेड कम्पनीहरूमा यो हुँदैन।
हजुर।
किन एउटा सिस्टममा चल्ने हो। यहाँ मतलब यो प्राइभेट छैन कि मैले चाहिँ 5000 दिँदा पनि हुन्छ। यहाँ त तपाईँको गभर्मेन्टको जुन कानुन रुल छ त्योभन्दा कम दिनै पाउँदैन, पहिलो कुरा। अर्को कुरा तपाईँ कम दिनुभयो भने फेरि अन्य कम्पनीमा गइहाल्छ। अहिलेको माहौलमा त तपाईँ स्टाफहरूलाई त्यो गर्नै मिल्दैन। यहाँ त एउटा असिस्टेन्ट भोलि अपर्च्युनिटी छ नि, जानु पनि पर्छ, केही छैन। अपर्च्युनिटी पाउँदाखेरि एउटा असिस्टेन्ट छ, कुनै ठाउँमा जुनियर अफिसर छन्, त्यहाँ गइहाल्नुहुन्छ। जुनियर अफिसरबाट कुनै ठाउँमा अफिसर दिन्छ, अब त्यहाँ गइहाल्नुहुन्छ। त अहिले तपाईँको श्रम शोषणको कुरै छैन यो बिमा कम्पनीहरूमा।
पछिल्लो समय अभिकर्ताले आफ्नो प्रोडक्टलाई चाहिँ हुँदै नभएको गफ लाउने र अरूको प्रोडक्टको चाहिँ अपव्याख्या गर्दै हिँड्ने गरेको आरोप पनि छ। तपाईँले यसमा केही देख्नु भएको छ कि के छ?
अब हेर्नुहोस् है, यसमा के छ कि यो सब गर्नु हुँदैन। त्यसैले गर्दा हामीले अभिकर्तालाई एजुकेट गर्नुपर्छ। कुनै कम्पनीको बारेमा गलत कुरा बोल्नु हुँदैन। हामी त के हुन्छ, ट्रेनिङमै जाँदाखेरि कुनै कम्पनीको कुरा उठायो भने हामी एकदम भनिदिन्छौँ कि कुनै कम्पनीको कुरा नउठाउनुहोस्, सबै कम्पनी राम्रो हो, सबैले आफ्नै आफ्नै प्रोडक्ट बेचिरहेछ, कुनै प्रोडक्ट खराब छैन, तपाईँ आफ्नो मार्केटिङ गर्नुहोस्। र कुनै अन्य कम्पनीमा यदि बिमा भइरहेछ भने त्यसलाई नराम्रो भन्ने शब्द मनबाट हटाउनुहोस्, त्यो पनि राम्रो, त्यो पनि राम्रो, त्यो पनि राम्रो। म त यहाँसम्म के भन्छु तपाईँको कि यदि तपाईँ कुनै अरू कम्पनीमा कसैले ग्राहकले बिमा गरेको छ र तपाईँ यदि युनियन लाइफको अभिकर्ता हुनुहुन्छ भने अन्य कम्पनीको पनि प्रिमियम तपाईँ उठाइदिनुहोस् ग्राहकलाई। कहिलेकाहीँ के हुनसक्छ तपाईँको पार्ट टाइमर पनि हुन्छ नि कर्मचारी, अन्य कर्मचारीहरूले पनि एउटा एजेन्सी लिएको हुन्छ, उहाँको ट्रान्सफर हुन्छ। अब त्यति बेला के हुन्छ तपाईँको ग्राहकहरूलाई अप्ठ्यारो नहोस् भनेर हामी आफ्नो अभिकर्तालाई भन्छौँ कि त्यति बेला तपाईँको एउटा नैतिकताको हिसाबले त्यो प्रिमियम लिएर बरु अन्य कम्पनीकै प्रिमियम छ भने त्यहाँ गएर बुझाइदिनुहोस्।
हजुर।
कहिले विदेशै जान सक्छ, कहिले कहीँ जान सक्छ, त त्यो स्थितिमा के गर्नुपर्छ, हामीले हेल्प गर्नुपर्छ र जति हेल्प गर्नुभयो त्यति राम्रो हुन्छ।
हजुर।
र अरू कम्पनीको तपाईँ चाहिँ विरोध आदि इत्यादि भन्नै हुँदैन, किनकि एउटा इन्डस्ट्रीकै विरोध हुन्छ।
हजुर।
एउटा पत्रकारलाई विरोध गर्नुको मतलब आफैमा आफ्नै विरोध भयो। इन्सुरेन्सले यदि अरूको विरोध गर्नुको मतलब आफ्नै विरोध गर्नुभयो। त्यसैले गर्दा के हुन्छ, एउटा समग्रलाई फाइदा होस्, एउटा इन्डस्ट्रीलाई फाइदा होस्, त्यो हिसाबले बजारमा जानुपर्छ र तपाईँहरू प्रोफेसनल बन्नुहोस्। त्यस्ता त्यस्ता कुराहरू हामी तालिममा पनि भन्छौँ।
जस्तो यो बिचमा युनियन लाइफ इन्सुरेन्समै बिमा गराएर आफ्नै श्रीमती मारेको घटना पनि बाहिरियो, त्यो घटना तपाईँ हामीले सुन्यौँ देख्यौँ पनि। यसमा केही हदसम्म बिमा अभिकर्ताको पनि कमजोरी देखियो, यसलाई कसरी हेर्नुहुन्छ?
म तपाईँलाई के भन्छु, यसमा अभिकर्ताको पनि कमजोरी छैन।
हजुर।
किन कमजोरी छैन? मान्छेले प्रोडक्ट हेर्नुपर्छ। यो प्रोडक्ट कस्तो हो कि एकचोटि प्रिमियम तिरिसकेपछि तपाईँ महिनाको 17,000 प्रिमियम छन्, उहाँको कमाइ 40,000 छ महिनाको, र यता 17,000 प्रिमियम पर्छ अर्को वर्षदेखि, 17,000 त त्यसै 40,000 कमाउनेले तिरिहाल्छ। प्रोडक्टै यस्तै हो कि सेकेन्ड इयरदेखि धेरै कम प्रिमियम हुन्छ। त्यो आधारमा अभिकर्ताले बिमा गरे हो।
हजुर।
अब पहिलो कुरा। अर्को कुरा, यदि कसैले बिमा गरेर कहिलेकाहीँ हुनसक्छ नि, कहिलेकाहीँ त वाइफले पनि त हस्बेन्डलाई मार्न सक्छ, 2 करोडको बिमा हस्बेन्डको छँदैछ र मेरो नोमिनीमा नाउँ छँदैछ, हस्बेन्डलाई मारिदियो भने म चाहिँ 2 करोड पाउँछु, त्यो त वाइफको पनि त इन्टेन्सन हुनसक्छ नि। जसरी हस्बेन्डको इन्टेन्सन भएको छ कि मान्नुहोस् कि सपोज वाइफलाई मारेर म चाहिँ यति पैसा लिउँला, त्यो त्यति बेला के हुन्छ, इन्सुरेन्स कम्पनीले पैसै दिँदैन। किन दिँदैन? यहाँ त नियत नै खराब हो कि मैले पाउनलाई मैले चाहिँ उसलाई किल गरिदिएँ, त त्यति बेला इन्सुरेन्स कम्पनीले पैसै दिँदैन। त यो प्र्याक्टिसहरू के हुन्छ, मान्छेहरूले बुझ्न थालेपछि आफै यसरी गर्दै गर्दैन। किनकि म बिमा गरेर पनि एज अ नोमिनी मैले चाहिँ मतलब किल गरिदियो भने म पैसा पाउँदैन, अनि अरूले चाहिँ के गर्छ, सचेत हुन्छ र यस्तो काम गर्दैन।
जस्तो युनियन लाइफ इन्सुरेन्सले ल्याएको सिङ्गल पोलिसीले प्रणालीगत समस्या ल्याउन सक्ने भन्दै नियामक निकाय बीमा समितिले प्रश्न उठाएको बजारमा चर्चा थियो, यो खास के हो?
होइन, बिमा समितिले कुनै प्रकारको अब्जेक्सन गरेको थिएन। यदि अब्जेक्सन भएको भए त हाम्रो पोलिसी नै बन्द हुन्थ्यो। झन् अरू कम्पनीले पनि सिङ्गल ल्यायो। त्यति बेला बजारमा हल्ला भएको थियो कि युनियन लाइफमा चाहिँ सिङ्गल यति बेच्यो, सिङ्गल यति बेच्यो। तर हाम्रो के थियो म तपाईँलाई बताइदिन्छु। फर्स्ट इयर जब हामीले लाइसेन्स पाएको थियौँ 2074 साल असोज तपाईँको 4 गते अपरेटिङ लाइसेन्स, 6 गतेदेखि 6 गते हामीले यहीँ उद्घाटन गरेका थियौँ र 22 गतेदेखि कारोबार सुरु भयो।
हजुर।
त्यसपछि चैतसम्म हामीले सिङ्गल पोलिसी बेचेका थियौँ अन्य प्रोडक्टसँगै। चैतमा हामीले बन्द गरिदियौँ, चैत 31 गते। किन बन्द गरिदियौँ कि हामीले सबै प्रोडक्ट बेच्नुपर्छ। अब यो प्रोडक्ट तपाईँको कम गर्नु पर्यो भने त्यसलाई बन्द गरिदियौँ। पछि फेरि साउनमा हामीले त्यो प्रोडक्ट खोलिदियौँ। अब हामीले के गर्यौँ, 20% भन्दा बढी कुनै प्रोडक्ट बेच्नु हुँदैन भनेर सुरु सुरुमा हाम्रो करिब करिब 25% बेचेका थियौँ, अनि हामीले बन्द गरिदिएपछि 15-16%मा झऱ्यो। अब बिमा अब बजारमा त हल्ला भयो, खुब बेचियो खुब बेचियो खुब बेचियो। अब यस्ता र्युमरहरू हुन्छ जब तपाईँ एग्रेसिभली जानुहुन्छ। त्यसपछि के हुन्छ, मान्छेको प्रवृत्ति हो अलिकति के हुन्छ, बानी केलाई कसरी पछाडि तार्ने, बुझ्नु भएन। तर प्रायः जसो यस्तो पनि घटना दुर्घटना भएको थिएन। अब र्युमर के हुन्छ, दुई चारजनाले बोलेको पनि हुनसक्छ, प्रायः जसो बोलेकै छैन। अब यो बोल्दैमा चाहिँ हामीलाई बिमा समितिले यस्तो गर्यो उस्तो गर्यो भनेर हामीलाई बिमा समितिले केही भनेको छैन। र बिमा समितिले झन् तपाईँको के गरेको छ, अरू कम्पनीले पनि सिङ्गल प्रोडक्टको जुन पठाएको थियो बिमा समितिले एप्रुभल दिएको छ।
जस्तो बीमा कम्पनीहरू बढी भए भन्ने चर्चा पनि छ, बीमा कम्पनीहरू बीच मर्जर एक्विजिसन हुनुपर्छ भन्ने कुरा पनि उठेको छ, यसको तयारीमा छ कि छैन?
अब हेर्नुहोस् है, बिस्तारै यसको तयारीमा हुन्छ। किन अब अहिले नै मर्जरमा जानुपर्छ, एक्विजिसनमा जानुपर्छ भनेर मैले देखिरहेको छैन, किनकि सबै इन्सुरेन्स कम्पनीले बिमा व्यवसाय गरिराखेको छ। तर 5-7 वर्षपछि यो टाइम आउन सक्छ। किन मार्केट सानो छ।
अब 3 करोड जनसङ्ख्या भएको देशमा 19वटा कम्पनी फ्युचरमा वास्तवमा भन्नुहुन्छ भने धेरै हुन्छ। त्यति बेला के हुन्छ तपाईँको मर्जर एक्विजिसनका कुराहरू आउँछ र बिमा समितिले त बाटो खुलाइदिएछ। मर्जरको एक्विजिसनको जुन छ नि एउटा जुन नीति नियम बनाउनु पर्ने हो त्यो ल्याइसक्नु भएको छ।
हजुर।
तर अहिले लाग्छ टाइम 2, 4, 5 वर्ष। अहिले सब कम्पनीहरू सर्भाइभ गर्छ किनकि पुरै मार्केट खाली छ।
हजुर। जस्तो तपाईँहरू ब्रान्च एक्सपान्सनदेखि बिजनेस एक्सपान्सनसम्म एग्रेसिभ भएर लाग्नु भएको छ, नतिजा कस्तो आएको छ? यो वर्षका योजना के छन् युनियन लाइफ?
एकदम राम्रो। अब हेर्नुहोस् है, यसपालि हामीले ब्रान्चतिर बढी हाम्रो ध्यान एटेन्सन छैन नयाँ ब्रान्च खोल्ने।
हजुर। हजुर।
हामीले पुरानो ब्रान्च जति खोलेको छु त्यसमा चाहिँ राम्रोसँग बिजनेस व्यापार गर्ने भनेर हाम्रो इन्टेन्सन छ।
हजुर।
मेन फोकस हाम्रो त्यही हुनेछ।
हजुर। हजुर। बजारमा तपाईँका विरुद्ध तपाईँकै पूर्व कर्मचारीहरूले ब्याड पब्लिसिटी गरेको पाइएको छ, तपाईँले उनीहरूलाई रुझाउन सक्नु भएन कि उनीहरूले तपाईँलाई?
अब हेर्नुहोस् है, मलाई त लाग्दैन मेरो स्टाफ होला र हुन पनि सक्छ। अब कसैको नियत खराब हुन्छ, अब यो कम्पनी छोड्ने नै हो, बोलिदिउँ। अब यो बोलेर केही फरक पर्दैन। किन फरक पर्दैन? जे सत्य छ त्यही सत्य हो, कुरा बुझ्नुभयो? र यो यसमा डेमोक्रेट छोडिदिनुपर्छ। म भन्छु कि मेरो विरोधमा बोल्यो भने झन् राम्रो हो, बोल्नुपर्छ। अनि न म एलर्ट हुन्छु, म सचेत हुन्छु। म त कुनै निर्णय लिँदाखेरि सब डिपार्टमेन्टल हेडलाई बोलाउँछु र तपाईँहरूको तर्क दिनुहोस्। इभेन मैले चाहिँ कुनै प्रडक्ट ल्याउँदाखेरि के नाम राख्ने यो प्रडक्टको, ल सबैजना आफ्नो आफ्नो भन्नुहोस् त। म त्यसरी हामीले डेमोक्रेटिक हिसाबले गइरहेछ। र मेरो बारेमा बोल्नु, कसैले बोल्छ वा कसैको बारेमा बोल्छ भने त्यो राम्रो पक्ष हो, यसलाई पोजिटिभ हेर्नुपर्छ।
हजुर। जस्तो मनोज कुमार लाल कर्णले जस्तो मान्छे पनि ठुलो पदमा राख्यो इन्सुरेन्समा भन्ने आरोप पनि लाग्ने गरेको छ नि।
जति तपाईँको बारेमा नेगेटिभ हुन्छ बजारमा त्यति तपाईँलाई फाइदा हुन्छ। कम्तीमा हेर्नुहोस् है, मान्छे के छ, हरेक मान्छेमा केही न केही त्रुटि हुन्छ हरेक मान्छेमा। र तपाईँको यदि विरोधमा यदि कसैले बोलेको छ भने तपाईँ के बुझ्नुहोस् कि तपाईँलाई अगाडि बढाउनलाई बोल्या हो, कि भोलिको दिनमा तपाईँबाट कुनै इरर नहोस्, कुनै गल्ती नहोस्, तपाईँ राम्रो बाटोमा हिँड्नुहोस् भनेर उसले तपाईँको लागि उसले के गरेको छ, मेरो बारेमा यदि बोल्छ भने म उसलाई धन्यवाद दिन्छु कि भोलिको दिनमा म अगाडि बढौँ, कसरी अगाडि बढ्ने, कसरी एलर्ट हुने, कसरी अझै एग्रेसिभ भएर काम गर्ने, त्यो मेरो पक्षको कुरा हो।
हजुर।
त्यो चाहिँ मेरै पक्षमा बोल्या हो।
अन्त्यमा हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब म तपाईँको माध्यमबाट के भन्न चाहन्छु कि प्रत्येक व्यक्ति बिमा गर्नुपर्छ, अनावश्यक खर्च घटाउनुपर्छ। यदि तपाईँसँग पैसा छैन भने तपाईँ बिमा गर्नुहोस् र तपाईँ चाहिँ अन्डर इन्सुरेन्स नगर्नुहोस्, किनकि भोलिको दिनमा भोलि आफूलाई के भयो भने अन्डर इन्सुरेन्सको भयो भने कम पैसा आउँछ बिमाबाट र त्यो पैसाबाट आफ्नो घर परिवार चल्दैन। फुल सम इन्सुरेन्सको बिमा गर्नुपर्छ। यदि थाहा छैन भने बुझ्नुपर्छ फुल एमाउन्टको बिमा कति रकमको हुन्छ भनेर बुझ्नुपर्छ र सबै कुरो बुझेर बिमा गर्नुपर्छ। र बिमा भइसके पश्चात पोलिसीमा के के कुरा लेखिया छ प्रत्येक बिमितले पढ्नुपर्छ, ताकि भोलिको दिनमा म्याचुरिटीमा कसरी पैसा पाउने वा रिन्युअल तिर्न जाँदाखेरि ग्रेस पिरियडका कुराहरू हुन्छ, छुटका कुराहरू हुन्छ, यी कुराहरू थाहा भयो भने उहाँलाई के हुन्छ, इजी हुन्छ। कति वर्षपछि के हुन्छ, सरेन्डर हुन्छ, पैसा तिरेन भने कति दिनपछि पोलिसी ल्याप्स हुन्छ, यी कुराहरू पोलिसीमा लेखिया हुन्छ। यी कुराहरू पढ्नुपर्छ र पढ्यो भने उहाँहरूलाई के हुन्छ, भोलिको दिनमा राम्रो हुन्छ।
हस्, धन्यवाद।
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त दर्शकहरू, युनियन लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्णसँग गरिएको यो खास बिमा बहससँगै आजका लागि कार्यक्रमको समय यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रमका सम्पूर्ण युनिटसँगै बहसकर्ता रेखा चन्द र म सुरज प्याकुरेल बिदा हुन्छौँ। नमस्ते।